नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको बिहानी पखको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोककोसेली, लोककोसेलीको साथमा तपाईँकै सुख दुःख अनि तपाईँकै उकाली ओह्राली, भन्ज्याङ चौतारी अनि सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुनलाई उपस्थित भइसकेको छु। प्रविधि पाटो मलाई सिराज महतको साथ मिलिरहेको छ। तपाईँले हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत रामेछापका विभिन्न गाउँबस्ती क्षेत्रबाट सुनिरहनु भएको छ भन्दै र यी भन्दा पनि अन्य 18वटा जिल्ला, वटा भन्दा बढी जिल्लाबाट तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्जबाट। र यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो अथवा नेपाली पात्रो अनि हजुरको रेडियोको आफ्नै एप हजुरको एप डाउनलोड गरेर पनि सुन्दै आइरहनु भएको छ र सुनिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिएको छु। र त्यसै गरी हामीलाई फेसबुक पेजमा हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा तपाईँले चाहिँ गएर त्यहाँ लाइभ पनि सुन्न सक्नुहुनेछ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले कमेन्ट सँगसँगै लाइभ सेयर गर्नुहोला। कपी पेस्ट गरेर भने कमेन्ट नगरिदिनु होला। कपी पेस्ट गरेर कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट वाचन हुने छैन भन्छु। र टिकटक लाइभमा आरजे डबिन तामाङ सर्च गरेर हेर्दै सुन्दै गर्न सक्नुहुनेछ भन्छु। बिहानी पखको समय खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ। ती गाउँ बस्तीतिर, ती भिरपाखातिर तपाईँ उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ अनि आफ्नै मेलाकातमा मस्त मन्द भुलिरहनु भएको छ होला अनि मजाले रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ होला। रामेछाप बजार एरियातिर पनि मजाले हजुरको रेडियो 102.1 मेगाहर्ज घन्किरहेको छ। आफ्नै पसलतिर व्यवसाय गर्दै सुनिरहनु भएको छ होला। आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। लोकदोहोरी भाका हो, आफ्नै गाउँ घर भिरपाखा उकाली ओह्राली भन्ज्याङ चौतारी, सुख दुःख हाँसो रुदन ख्याल ठट्टा अनि भनौँ न आफ्नै पृष्ठभूमिलाई समेटेर बनाएका यी लोकदोहोरी भाका, तपाईँकै गाउँघर अनि ती भिरपाखातिर गुन्जायमान हुने श्रृङ्खलाका साथ आज पनि उपस्थित भइसकेको छु। आज झन् बुधबारे श्रृङ्खला के गर्नुपर्छ, कसो गर्नुपर्छ भने त दैनिकी सुन्ने श्रोता मनहरूलाई पक्कै जानकारी रहेको छ। कतिपय श्रोता मनहरूले आज पहिलोचोटि चाहिँ सुनिरहनु भएको छ भने आज के गर्नुपर्छ भनेर जानकारी पनि नहुन सकिन्छ। आजको श्रृङ्खला हो तपाईँकै प्रतिभा हजुरको रेडियो 102.1 मेगाहर्जमा प्रसारण हुने कार्यक्रमहरू तपाईँले चाहिँ आज चलाउन सक्नुहुनेछ अथवा तपाईँको प्रतिभालाई देखाउन सक्नुहुनेछ भन्छु। ती मात्र नभएर तपाईँले हजुरको रेडियोको प्रसारण हुने कार्यक्रमहरू मात्र नभएर तपाईँले आफैले परिमार्जन गरेर, होइन, कुनै कार्यक्रमहरू चाहिँ मजाले बनाएर, स्क्रिप्ट बनाएर चाहिँ कार्यक्रम मजाले चाहिँ चलाउन सक्नुहुनेछ भन्छु। र त्यसको लागि तपाईँले हजुरको रेडियोलाई आधारित गरेर मात्र चलाउनु पर्ने हुन्छ। अन्य रेडियोलाई चाहिँ आधारित तपाईँले लिन सक्नुहुन्न। त्यो जानकारी गराउँदै तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। र आज एकदमै रमाइलो रमाइलो लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। मैले पूर्वेली लोकदोहोरी भाका, कौडा अनि सालैजो जस्ता लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। ती भाकाहरूसम्म हामी रम्नेछौँ, रमाउनेछौँ आज बुधबारे श्रृङ्खलामा। र तपाईँको लागि चाहिँ कार्यक्रम चलाउन आउँदैन भने तपाईँलाई विकल्प रहेको छ, एसएमएस गर्ने विकल्प, HKR एक स्पेस अनि फेरि एक स्पेस अनि L र K फेरि एक स्पेस, तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला। एसएमएस गर्ने तरिका फेरि पनि HKR, हजुरको रेडियोको छोटकरीमा HKR लेख्नुहोला, एउटा खाली ठाउँ छोड्नुहोला, अनि फेरि L र K लेख्नुहोला, फेरि एउटा खाली ठाउँ छोड्नुहोला, अनि तपाईँले 31001 मा एसएमएस गर्नुहोला। एसएमएसलाई धेरै लामो नलेख्नुहोला, छोटो मिठो लेख्नुहोला। नेपालीबाट टाइपिङ नगर्नुहोला, इङ्ग्लिसबाट लेख्नुहोला है, अङ्ग्रेजी अक्षरबाट लेख्नुहोला भन्दै, यति बेला भने तपाईँको माझमा धरान धनकुटा भेडेटार भन्ने लोकदोहोरी भाका रहेको छ। पूर्वेली लोकदोहोरी भाका, होइन, धरान धनकुटालाई आवाज दिएको छ, आवाजमा रहेको छ, होइन, हेमन्त कान्छा रसाइली, त्यसै गरी सुनिता ठेङ्गिम भन्ने थर रहेको रहेछ। ठेगिम भन्ने थर चाहिँ के हो, होइन, पहिलोचोटि मैले सुनिरहेको छु र यसलाई शब्दले सिर्जना गरिएको छ रुद्र श्रेष्ठ, बलकृष्ण सिग्देल अनि वीरेश राई, सरिता राई अनि लयमा चाहिँ रुद्र श्रेष्ठ रहेको छ। धरान धनकुटा भेडेटार तपाईँको माझमा राख्नेछु। त्यस पश्चात तपाईँकै टेलिफोन, मायारूपी एसएमएस, कमेन्टहरू वाचन हुनेछ। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार। धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार।
भेटैमा भयो सोल्टी ज्यू, राम्रै छ समाचार। भेटैमा भयो सोल्टी ज्यू, राम्रै छ समाचार। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घरबार। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घरबार।
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको। थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार। धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार।
भेट हुँदाखेरि जिस्काए जहिले लौ हाते गर्‍यौ नि। भेट हुँदाखेरि जिस्काए जहिले लौ हाते गर्‍यौ नि। खोजेछौ तिमीले धेरै नै मलाई, के काम पर्‍यो नि। खोजेछौ तिमीले धेरै नै मलाई, के काम पर्‍यो नि। भेटैमा भयो सोल्टी ज्यू, राम्रै छ समाचार। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घरबार। धरान धनकुटा भेडेटार, सोल्टी ज्यू हुन्न है घरबार।
तपाईँको माझमा एकदमै मिठो चाहिँ पूर्वेली लोक भाका राखेँ। तपाईँको माझमा धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घरबार, धरान धनकुटा भेडेटार, सोल्टा ज्यू हुँदैन घरबार। एकदमै मिठो यहाँ पूर्वेली लोकदोहोरी भाका रहेको थियो। तपाईँको माझमा राखेँ यी लोकदोहोरी भाका है। तपाईँलाई कस्तो लाग्छ कार्यक्रममा राखिरहँदाखेरि? आवाजमा थियो होइन, एकदमै अब आवाज चाहिँ प्राप्त, हामीलाई आवाज दिनुभएको थियो यो लोकदोहोरी भाकालाई। पूर्वेली चाहिँ रहनसहन मजाले झल्काउने गर्दछ यो लोकदोहोरी भाकाले। पूर्वेलीको संस्कृति संस्कार अनि त्यहाँको चाहिँ रहन सहनलाई बुझाउँछ नि त यी भाकाहरूले, होइन? तपाईँको माझमा राखेँ हेमन्त कान्छा रसाइली, त्यसै गरी सुनिता ठेक्मी, त्यसै गरी शब्दमा रुद्र श्रेष्ठ, बलकृष्ण सिग्देल, वीरेन्द्र राई, सरिता राई अनि लयमा चाहिँ रुद्र श्रेष्ठ आफै रहेको थियो। एकदमै मिठो लोकदोहोरी भाका धरान धनकुटा भेटेछ सोल्टिनीज्यू जुटाउन कारबार तपाईँको माझमा राखेँ। र यति बेला तपाईँले हामीलाई सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको बिहानी पखको कार्यक्रम प्रस्तुति हो। कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा अवस्थित भइसकेको छु। डबेन तामाङ प्रविधिबाट मलाई रहेर साथ दिइरहनु भएको छ सिराज महत छेत्रीले है। तपाईँलाई हामीले यति बेला सुनिरहनु भएको छ, तपाईँलाई हामी भरपुर मनोरञ्जन दिने प्रयत्न गरिरहेको छु। यति बेला सरस्वती खत्रीजीले नमस्कार, चाहिँ गुड मर्निङ, के छ खबर, खाना खानुभयो त? म कटजोरबाट सरस्वती खत्री सबै सबै साथीहरूले सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी हामीलाई सुषमा भण्डारीले नमस्कार दाजु, सन्चै हुनुहुन्छ? म खानादेवी पिङ्खुरी अहिले चाहिँ काठमाडौँबाट हो, सुषमा भण्डारी सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। त्यसै गरी हामीलाई चाहिँ लेख्नु भएको छ धेरैजना साथीहरूले। सजिना लामाजी लेख्नुहुन्छ नमस्कार है सर, अनि खाना खानुभयो त? म सजिना लामा चिलाङ्खाबाट हो, अहिले चाहिँ काठमाडौँबाट हेर्दै सुन्दैछु भन्नुहुन्छ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि एल राखे फेरि एक स्पेस तपाईँको नाम ठेगाना 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूप एसएमएस अवश्य वाचन हुनेछ भन्छु। यो बेला म टेलिफोन लाइनतर्फ लागिहाल्नेछु। कोही श्रोता हुनुहुन्छ भनेर मलाई जानकारी गराइरहनु भएको छ प्रविधिबाटोमा रहेर सिराज महतले। नमस्कार हजुर।
हजुर दाइ नमस्ते, नमस्कार।
हजुर नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर म बोल्दैछु ग्वालटारबाट अन्जिता ठकुरी।
ग्वाल्टरबाट अन्जिता ठकुरी। अन्जिता ठकुरीको खबर के छ?
मेरो खबर सबै ठिकै छ भन्नुपर्छ है त। अनि हजुरको के छ?
अन्जिताको ठिकठाक भएपछि हाम्रो बेठिक हुने कुरा हुन्छ त, हाम्रो पनि ठिक छ अन्जिताजी, होइन?
हजुर हजुर, अब ठिकै हुनुपर्छ नि क्या।
त्यही त, कार्यक्रम सुन्नुभएको छ हजुरले आज?
हजुर एकदमै सुन्दै भन्नुपर्छ है।
सुन्दै रहनु भएको छ भने खाना खानुभयो कि नै? टेलिफोन लाइनमा अन्जिता ठकुरीजी हुनुहुन्थ्यो। कार्यक्रम चलाउन नआएर हो कि सायद के भएर टेलिफोन डिस्कनेक्ट गरेर भाग्नुभयो। श्रोता मनहरूको चाहिँ यही दुखेसोको कुरा हो क्या, म दैनिकै भन्छु। हुन त मैले बोलिरहँदा रुखो बोली बोले जस्तो हुन्छ श्रोता मन, त्यही भएर म केही भन्न चाहेन। कार्यक्रममा सहभागी हुनुभयो, नाम भन्नुभयो, भाग्नुभयो, खुसीको कुरा हो। अर्को श्रोतातर्फ म लागिहाल्नेछु। टेलिफोन लाइनमा 040 40 0026को माध्यमबाट टेलिफोन गर्न सक्नुहुनेछ भन्छु। यदि तपाईँलाई कार्यक्रम चलाउन आउँछ भने मात्रै कार्यक्रममा सहभागी भइदिनु होला नि है भन्छु। र हुन त आफै फोन पनि कट्या हुन सकिन्छ, अन्जिताले नै कटाएको पनि हुन सकिँदैन है, त्यो पनि भन्छु। र फोन लगाएसम्म लागेसम्म लगाउनु होला भन्छु। र फोन अवश्य लाग्नेछ है। फोनमा कोही हुनुहुन्छ भनेर जानकारी गरिरहनु भएको छ, कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, ठुलो आवाजले बोलिदिनु होला, को बोल्दै हुनुहुन्छ?
हजुर म यता भोजपुरबाट अप्सरा कार्की 30 मिडिया ग्रुपको मेम्बर।
भोजपुरबाट अप्सरा कार्की 30 मिडिया ग्रुपको प्रवासको मेम्बर, फेसबुक लाइभ मार्फत सधैँ सुन्नुहुन्छ है।
हजुर हजुर, म प्रायः
अप्सराजी आज सुन्नुभएको छ या छैन?
सुन्दैछु सुरुबाटै।
सुनिरहनु भएको छ। के गर्नुपर्छ थाहा छ हजुरलाई?
थाहा छ।
के छ भोजपुरतिरको खबर?
हजुर भोजपुरतिरको खबर एकदम ठिक छ, पानी पर्दैछ।
हजुर हजुर,
अनि हजुरहरूको ठिक छ?
हाम्रो ठिकठाक छ भन्नुपर्छ। अप्सरा कार्कीजी राम्रो छ, रमाइलो छ, ठिकठाक छ भन्नुपर्छ। खाना खानुभयो?
मैले खाना खाइवरी बसिरहेको छु प्रोग्राम।
ए, कार्यक्रम सुन्न मजा लाग्छ?
हजुर मजा लाग्छ।
के कहिलेकाहीँ सल्लाह सुझाव दिन मन लाउँछ कि यसो?
त्यस्तो खासै केही भेटेको छैन।
हजुर, धेरै टाढाबाट हामीलाई फोन गर्नुभएको छ, खुसी लाग्यो अप्सराजी। आज कार्यक्रम चलाउनु पर्ने हुन्छ, कार्यक्रम चलाउनुहुन्छ नि हजुरको रेडियोमा प्रसारित हुने कार्यक्रम, अथवा तपाईँ आफैले बनाएर चलाउनुहुन्छ कि?
मैले आफै बनाएको छु, मलाई खासै थोरै चाहिँ अब यही तरिकाले चाहिँ गर्न आउँदैन होइन।
हजुर हजुर, ल हुन्छ, सुरुवात गर्नुहोस् न त।
तपाईँहरूले हुन्छ, म थोरै गर्छु, काउन्ट गर्छु ल।
ल हस्, 1 2 3 go।
Hi, good afternoon, नमस्ते, नमस्कार। कार्यक्रम सिर्जना र सङ्गीत लिएर उपस्थित छु म अप्सरा कार्की। मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउनका लागि मद्दत गर्दै हुनुहुन्छ सहकर्मी मिस्टर प्रवीण तामाङसँगै उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, गरी हामीलाई सुनेर अनि कार्यक्रममा सहभागिता जनाएर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेका छौँ। आदरणीय श्रोता मित्र, तपाईँ अहिले सुन्दै हुनुहुन्छ सधैँको लागि 92.9 मेगा। साथै हामीलाई जुनसुकै ठाउँहरूबाट पनि सुन्न अनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ आदरणीय। र तपाईँहरूले कार्यक्रम सिर्जना सङ्गीतमा उपस्थित भएर आफूमा भएका विभिन्न प्रतिभाहरू राख्न अनि आफ्नो मुटुका पाण्डुलिपि सम्झिन सक्नुहुन्छ आदरणीय श्रोता मित्र। सदा झैँ कार्यक्रम सिर्जना सङ्गीत लिएर उपस्थित भइसकेका छौँ तपाईँहरूको रेडियो सेटमा। तपाईँहरू सम्पूर्ण कल गर्न र पछाडि आफूमा भएका विभिन्न प्रतिभाहरू राख्न सक्नुहुनेछ आदरणीय श्रोता मित्र। सदा झैँ हामीलाई कार्यक्रम सहभागिता जनाएर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेका।
अप्सराजी।
हजुर।
तपाईँले बोलेको केही सुनिरहेको छैन है।
हजुर।
कार्यक्रम चलाउने प्रयत्न गर्नुभयो, हामीले खासै राम्रोसँग सुन्न पाएनौँ है तपाईँको आवाजलाई। र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, कार्यक्रममा सहभागी हुनुभयो। साथी सङ्गीलाई सम्झाउनुहोस् न छोटो मिठो।
हुन्छ,
हाम्रो साथ हुनुहुन्थ्यो अप्सरा कार्कीजी, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्ने मन हुँदा हुँदै पनि नचाहिँदा नचाहिँदा पनि बाई भनेर जानु पर्यो, किनकि कार्यक्रम राम्रै चलाइरहनु भएको थियो, तर पानी परेको कारणले अलिकति समस्या भइरहेको छ, होइन। त्यति टाढाबाट फोन गर्नुभयो, फोन कटाउने मन थिएन, उहाँलाई बिचैमा चाहिँ रोक्न मन थिएन, तर पनि अलिकति आवाज चाहिँ राम्रोसँग नसुनेको कारणले गर्दाखेरि चाहिँ उहाँको फोन चाहिँ हामीले काट्न बाध्य भएँ भनौँ न है। त्यो भएको कारणले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट फोन गर्नुभयो, आजको श्रृङ्खलामा पृथक बनाउने प्रयत्न गर्नुभयो, धन्यवाद दिँदै यति बेला भने अप्सरा कार्की अनि अन्जिता ठकुरीका आफन्तजन साथी सङ्गी इष्टमित्रको लागि एकदमै मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राख्नेछु। लोकदोहोरी भाका चाहिँ लोकदोहोरी भाका रहेको छ। झुल्के घाम लोकदोहोरी भाका रहेको छ। कौडा, कौडा होइन, कौडा चाहिँ भाका रहेको छ। कौडालाई आवाज दिएको छ, होइन, भनौँ न यसलाई सुभाष गुरुङको शब्दमा, लय चाहिँ रामकुमार गुरुङ, होइन, अनि आवाजमा रामकुमार गुरुङ आरके, त्यसै गरी शान्तिश्री परिवार, सुभाष गुरुङ लगायत साथीहरूको आवाजमा रहेको झुल्के घाम तपाईँको माझमा राख्नेछु। झुल्के घाम, हेराउँला आकांक्षा भन्ने चाहिँ नयाँ चाहिँ भनौँ न कौडा भाका रहेको छ। यी कौडा भाका राख्नेछु। कौडा भाका पश्चात तपाईँको माझमा हामी ब्रेकमा जाने बेला भएको छ। अलिकति ब्रेक, लामै ब्रेक रहनेछ र ब्रेक पश्चात आउने नै छु। तपाईँहरूले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
आहा, मन मिल्ने माया खोजेको, मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्‍याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा, मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्‍याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा, मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्‍याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा, मन मिल्ने माया खोजेको।
केबल कार चढौँला, कालिन्चोकको मन्दिरैमा दर्शन गरौँला। सँगसँगै जाउँला कान्छी केबल कार चढौँला, कालिन्चोकको।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।
कोभिड-19 विरुद्धको बुस्टर डोज खोप सम्बन्धी सूचना।
पहिले पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएपछि मात्र बुस्टर मात्रा खोप लगाउन मिल्ने भनिए पनि पछिल्ला अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय अनुसार 18 वर्ष माथिका सबैले पूर्ण मात्रा खोप लगाएको 3 महिना पूरा भएपछि बुस्टर खोप लगाउन मिल्ने भएकाले उपलब्धताका आधारमा कोभिड-19 विरुद्धको बुस्टर मात्रा खोप लगाउनुहोला।
कोभिड-19 संक्रमण भएकाहरूले संक्रमण मुक्त भएको 1 महिनापछि कोभिड-19 विरुद्धको खोप र बुस्टर मात्रा लिन मिल्छ।
बुस्टर मात्रा खोप लगाउन जाँदा पुनः मात्रा खोप लगाएको खोप कार्ड अनिवार्य लिएर जानुहोला।
खोप सम्बन्धमा कुनै जानकारी लिन परेमा सम्बन्धित जिल्लाको नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला।
बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय हेटौडा, मकवानपुर, नेपाल।
होइन यी बुढा, डसना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नाघेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि, ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
खाँडा देवी टेलर सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण school college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्चोर गाउँपालिका 7, खुरकोट, जनज्योति माध्यमिक विद्यालयको छेउमा।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिई, नेट नै चलेन भन्या। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801123298।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिटो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन। आइया।
ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी।
ए हो र?
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप।
बाटुली, यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक डसना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक डसना बनाउने ठाउँ पनि छैन है। के गर्ने ए बाटुली बुहारी?
ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि।
के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक र डसना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी।
बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि।
हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डसना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एक कल फोनको घरमा, सिरक डसना घर घरमा।
प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860623027, 9869265881।
पशुपति कटान कपास उद्योग, मन्थली नगरपालिका 1, भैँसेश्वर रनजोर खोलाको पुलको मुखैमा, मन्थली, रामेछाप।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
तपाईँको माझमा एकदमै मिठो कौडा चाहिँ लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोकसेलीको साथमा म नवीन तामाङ रहेको छु र प्रविधि बाटोमा मलाई रहेर साथ दिइरहनु भएको छ साथी सिराज महतको साथ मिलिरहेको छ यो समयमा। अब भने तपाईँसँग सरस्वती कुराकानी गर्नेतर्फ म लागिहाल्नेछु। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यमबाट आउन सक्नुहुन्छ। कमेन्ट प्राप्त भएको छ, यो बेला कमेन्ट वाचन गर्नेतर्फ म लागिहाल्नेछु। हामीलाई धेरैजना साथीहरूले कमेन्ट लेख्नुहुन्छ होइन, र कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको छ। पूजा लिम्बूजीले नमस्कार भन्नुभएको छ। रामलाल सुमनजीले पनि कपी पेस्ट गर्नुभएको छ। सुषमा भण्डारीजीले अघि नै मैले वाचन गरिसकेँ। नमस्कार दाइ, म खाँदै पिङ्कुरीबाट हो, सबै साथीलाई सम्झिरहेको छु भन्नुहुन्छ। जुनिता तामाङजीले, त्यसै गरी निजश्री भण्डारीजीले, जनक रजेल मगरजीले नमस्कार भन्नुभएको छ। मिडिया प्रेमी अवसर कार्कीजीले टेलिफोन गर्नुभएको थियो र उहाँसँग राम्रोसँग कुराकानी गर्न पाइनन्, त्यही पनि हल्काफुल्का कुराकानी भयो। नमस्कार हजुर, आरामै होइसिन्छ। म चाहिँ अवसर कार्की तिनजना मिडिया ग्रुपको प्रवासको मेम्बर हो, भोजपुरबाट सुन्दैछु, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। इशान चौधरीजीले पनि कपी पेस्ट गर्नुभएको छ। जिग्री महेश बाबुले पनि कपी पेस्ट गर्नुभएको छ। पल पल अभागी राईजीले पनि कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको छ। मैले वाचन गरिनँ, नाम मात्र वाचन गरेँ। सुनुवार नम्रताजीले नमस्कार दाई, म नम्रता सुनुवार हो, फ्रम सिन्धुली, हाल काठमाडौँबाट हो, प्रोग्राम सुन्दैछु, सबै सबै साथीहरूलाई सम्झिरहेको छु, have a good day भनेर लेख्नु भएको छ। सुमन विश्वकर्माजीले नमस्कार दाई भनी सुनिरहेको छु भनेर लेख्नु भएको छ। यति बेला म टेलिफोनतर्फ लाग्नेछु। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्ते, नमस्कार अनि गुड मर्निङ। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
असल साथी मिडिया ग्रुपको मेम्बर, दोलखाको सुन्दर बस्ती जिरीबाट पल पल राई।
असल साथीतिर पो पुगे आज भोलि।
हजुर।
पल पलजी।
पहिल्यैदेखि के भन्नुपर्छ।
ए, के छ खबर राईको?
हजुर, एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ, बिन्दास चक्का, झेलमेले कम पानी परिरहेछ, सिमसिम यस्तै छ भन्नुपर्छ।
हाम्रोतिर घाम लागिरहेछ त, अनि तपाईँहरूकोतिर कसरी पानी पर्यो?
हजुर, अब सायद हुनसक्छ रामेछाप जिल्लातिर घाम लाग्या, यता दोलखा जिरीतिर पानी पर्या, समय एकै नास हुँदैन नि त।
हो, सही कुरो है।
हजुर।
आज टेलिफोन गर्नुभएको छ, के गर्नुपर्छ हजुरलाई थाहा छ?
हजुर, एकदमै जानकारी छ भन्नुपर्छ।
कुन प्रोग्राम चलाउनुहुन्छ तपाईँ? के आफै बनाएर चलाउनुहुन्छ ल भन्नुहोस्।
होइन, म कार्यक्रम रोजाइ तपाईँको चलाउने कोसिस गर्छु बुधबारे बसाइको है त।
बुधबारे बसाइको आजकै श्रृङ्खला रोजाइ तपाईँको सुनाउन त त्यसो भए तपाईँको आवाजमा छोटो मिठो ल।
हस्, हुन्छ।
हजुरकै साथ, हजुरकै आवाज, यो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्ते, नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। श्रोता साथीहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ रामेछापकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको कार्यक्रम रोजाइ तपाईँको लिएर सदाबार चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ दाइ श्रीराज महतको साथमा म कार्यक्रम प्रस्तोता पलपल राई छु भनेदेखि तपाईँले हरेक दिन हरेक समय यसै गरी सुन्दै आइरहनु भएको छ। करिब दिउँसो 2 बजेको समाचारपछि 3 बजेसम्म 45 मिनटको अवधिभरसम्म तपाईँहरूलाई नै मनोरञ्जन दिनका लागि हामी आइसकेका छौँ। बुधबारे बसाइमा के गर्छौँ त पक्कै पनि हाम्रो पुरानो श्रोता साथीहरूलाई त अवगत नै छ। यदि जानकारी छैन, तपाईँहरूले बिर्सिसक्नु भएको छ भनेदेखि पनि म जानकारी गराउने नै छु। आज बुधबारे बसाइमा रहेर विशेष त तपाईँहरूले अन्ताक्षरी गाउनु पर्ने हुन्छ। जस्तै तपाईँहरूले लोक विधाका भाकाहरूलाई गाउन पाउनुहुने छैन। तपाईँहरूले आज चाहिँ आएर हामीले कार्यक्रमको सुरुवातमा एउटा आधुनिक गीत राख्नेछौँ। त्यो गीतमा अन्तिम अक्षरबाट जुन अक्षर परेको छ त्यसै अक्षरबाट तपाईँहरूले गीतको सुरुवात गर्नुपर्ने हुन्छ पहिलो आउने श्रोता साथीले भन्न चाहन्छु। र तपाईँहरूले हामीलाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भनेदेखि www.hazurkoradio.org.np लगन गरेर मोबाइलको एप्लिकेसन र हाम्रो पात्रोबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि अन्ताक्षरी गाउन आउँदैन भनेदेखि चाहिँ तपाईँहरूले कार्यक्रमलाई सुनेर साथ दिन सक्नुहुन्छ। र हामी अडियो लाइभमा आएका छौँ। हजुरको रेडियोसँग साथी हुनुहुन्छ भने हजुरको रेडियोको पेजमा गएर लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँका तिनै मायारूपी कमेन्टलाई पनि वाचन गर्ने नै छौँ। र अझ झनै भनौँ सजिलो माध्यम छ, तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। म तपाईँहरूका तिनै एसएमएसलाई पनि वाचन गर्नेछु, जसका लागि तपाईँहरूले मोबाइलको एसएमएस बक्समा जानुहोस्। त्यसपछि रोजाइ तपाईँको छोटो रूपमा आरटी लेखेर 131001मा एसएमएस पठाउन सक्नुहुन्छ। तिनै मायारूपी एसएमएस र कमेन्ट अनि तपाईँहरूका टेलिफोन त म एकदमै लिने नै छु। त्योभन्दा अगाडि कार्यक्रमको सुरुवात गर्न चाहन्छु। निकै नै यो मार्मिक गीत छ, अन्जु पन्तको भोकलमा रहेको सङ्ग। सङ्गपछि तपाईँहरूसँगै कुराकानी गर्न आउने नै छु। तबसम्मको लागि यो सङ्ग यति नै है त।
ल हुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। एकदमै मिठो प्रस्तुति चाहिँ तपाईँले चलाउनु भएको छ यो बेला है। तपाईँले हामीलाई सुनिरहनु भएको छ। यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली सुनिरहनु भएको छ, होइन?
हजुर।
ल, कस्तो लाग्छ लोककोसेली सुनिरहँदाखेरि अनि रोजाइ तपाईँको चलाइरहँदाखेरि कस्तो लागिरहेको छ?
हजुर, एकदमै राम्रो नै लागिरहेको छ भन्नुपर्छ। तर अब एकदमै भनौँ न कतिपय सुन्ने श्रोताहरूले चाहिँ अब धेरै ज्ञान गुण हुनु पहिलादेखि सुनिराख्ने श्रोताहरूले चाहिँ एकदम राम्रो नै मान्नुभयो होला। र फेरि लोककोसेलीको विधामा आएर आधुनिक विधाको प्रोग्राम चलाउँदाखेरि चाहिँ अलिक कस्तो कस्तो हुन्छ होइन, त्यही भएर अलिकति तर ठिकै छ भन्नुपर्छ है त।
ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ। साथी सङ्गी सम्झाउनुहोस् त छोटो मिठो।
हस् हुन्छ, फर्स्ट अफ अल त एकदमै स्विट भोइस प्रोग्राम सञ्चालन गर्नुहुन्छ। धेरै लामो समयको अन्तर्गतमा त्यो मिठो आवाजसँग यो आवाजलाई जोड्न पाएँ। स्विट भोइसको धनी दा हजुरकै लागि भन्न चाहन्छु। अनि हाम्रो प्राविधिकमा हुने दाइको लागि भन्न चाहन्छु। र यतिखेरको प्रस्तुतिलाई माया गरेर लोककोसेलीलाई लाइक, कमेन्ट, सेयर गरेर देश तथा विदेशमा रहेर जुन जुन अवस्थामा रहेर पनि माया गरेर सुनिराख्नु भएको छ सम्पूर्ण मित्रहरूमा एकैमुष्टमा सम्झना भन्न चाहन्छु। र भोलि मात्र जन्मदिन मनाउँदै हुनुहुन्छ सिन्धुलीको साथी मिलन नेपालीलाई आजैबाट जन्मदिनको अग्रिम अग्रिम शुभकामना भन्न चाहन्छु। र बेस्टो मिन थापा, बेस्टो भीम लुङ्गिनी मगर, बेस्टो दिपक मगर परिवर्तन, स्विट लभ चौधरी, डियर रचना चौहान, दिलसा राई लगायत सबैको लागि भन्दै गएँ। ल, ओके, बाई।
नमस्कार, हाम्रो स्वतन्त्र पलपल राई हुनुहुन्थ्यो, जिरीबाट टेलिफोन गर्नुभएको थियो। टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। यो बेला तपाईँले हामीलाई सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम लोककोसेली, लोककोसेलीको साथमा म डबेन तामाङ रहेको छु। बिहानी पखको समय आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ होला। ती गाउँ बस्तीतिर तपाईँ उकाली गर्दै ओह्राली झर्दै मेलापात गर्दै हुनुहुन्छ होला। यति बेला चाहिँ हामी टेलिफोनतर्फ लाग्नेछौँ, त्यस पश्चात एसएमएस वाचन गर्नेछौँ। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्ते, नमस्कार। को बोल्नुभयो?
म यता सिन्धुलीको हिर्दिङबाट आशा विश्वकर्मा बोल्दैछु दाइ।
आशा विश्वकर्मा बोल्दै हुनुहुन्छ। आशाजी, खाना खानुभयो?
मेरो खाना भइसक्यो, अनि दाइ हजुरको भयो त?
मेरो खाइसकेँ, खाना खाइवरी तपाईँसँगै भलाकुसारी गर्न आएको छु। कार्यक्रम लोककोसेली सुनिरहनु भएको छ यस समयमा।
हजुर हजुर, सुन्दैछु भन्नुपर्छ है।
कुन कार्यक्रम चलाउनुहुन्छ तपाईँ अब?
हजुर, म लोककोसेली नै चलाउँछु, तर बिहिबारको भन्नुपर्छ है।
ल हुन्छ, बिहिबारे श्रृङ्खलाको ल सुरु गरिहाल्नुहोस्।
खास आउँदैन, हल्का प्रयास गर्छु नि है।
ल।
हस्। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो। नमस्ते, नमस्कार, हार्दिक लोकसङ्गीत न्यानो अभिवादन श्रोता मित्र। कार्यक्रम लोककोसेलीको पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम लोकपारकी मित्रहरूको माझमा आज पनि म कार्यक्रम प्रस्तुता आइसकेको छु। हजुरहरू दैनिकी रूपमा सुन्दै आइरहनु भएको कार्यक्रम लोककोसेली, लोककोसेलीको पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम लोकपारकी मित्रहरूको माझमा म छु तपाईँहरूकै हरपल हाँसो रोदनको साथी आस्था विश्वकर्मा छु भने मलाई टेक्निसियनमा रहेर साथ र सपोर्ट दिइरहनु भएको छ दाइ राज महतले। हामी हरेक दिन आउँछौँ यसै समयमा 10 बजे पश्चात हामी करिब करिब 11 बजेको हाराहारीसम्म रहेर हजुरहरूसँगै भलाकुसारी गर्नेछौँ र हजुरहरूकै माया र मिठो एसएमएस वाचन गर्नेछौँ र टेलिफोन पनि लिनेछौँ। हामी हरेक दिन आइराख्दाखेरि हामी आज आएका छौँ बिहिबारे श्रृङ्खलामा। बिहिबारे श्रृङ्खलामा के गर्नुपर्छ भने त दैनिक रूपमा सुन्ने साथीहरूलाई पक्कै पनि थाहा हुन सक्छ। यदि भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने चाहिँ थाहा नहुन सक्छ। त्यसैले म जानकारी गराउन चाहन्छु श्रोता, आज भने बिहिबारे श्रृङ्खलामा रहेर हजुरहरूले म्युजिक ट्र्याक चिन्नुपर्ने हुन्छ। यदि हामीले 1 नम्बरदेखि 5 नम्बरसम्मको म्युजिक ट्र्याक लिएर आएका छौँ, यदि चिन्नुभयो भने चाहिँ हजुरहरूले सम्झना सन्देश छाड्नुपर्ने हुन्छ। यदि चिन्नु भएन भने चाहिँ हामी कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ। श्रोता मित्र, हजुरहरूले एसएमएस पनि पठाउन सक्नुहुनेछ। एसएमएस पठाउनको लागि रहेको छ हाम्रो एसएमएस बक्समा गएर एसकेआर लेख्नुहोला, एक स्पेस दिएर एलके लेख्नुहोला, त्यसै गरी एक स्पेस दिएर आफ्नो नाम ठेगाना लेखेर 31001मा पठाउनु होला। श्रोता, यदि कल गर्नुहुन्छ भने पनि हाम्रो टेलिफोन नम्बर रहेको छ 048 40 0026मा कल गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी हामीलाई जुनसुकै माध्यमबाट पनि सुन्दै आइराख्नु भएको कार्यक्रम लोककोसेली कतिपय साथीहरू मिठा धुनसँगै बोलिरहनु भएको छ भने आशा अपेक्षा लिएको छु साथी। त्यसै गरी कतिपय साथीहरू चाहिँ मेलापात गर्दै बसिरहनु भएको छ भने आशा अपेक्षा लिएको छु। त्यसै गरी अब चाहिँ भने एकदमै मिठो भाका राख्ने बेला भएको छ, भाका पर्सद आउनेछु। तपाईँहरू भने रेडियो सुनेर कतै नजानु होला है त साथीहरू। यति नै भन्छु है दाइ हजुर।
ल हुन्छ, एकदमै मिठो प्रस्तुति चलाउनु भयो र चलाउने प्रयत्न गर्नुभयो होइन।
हजुर।
अलिकति रफ्तार अलिकति छुट्टो छुट्टो चलाउनु भयो क्या तपाईँले, मस्ताले निर्धक्कको साथ मजाले चाहिँ व्यक्त गर्नुभएको भए कति मिठास हुन्थ्यो होला होइन तपाईँको आवाजमा है।
दाइ, अब अर्कोचोटि आउँदाखेरि चाहिँ एकदमै वाचन गर्नेछु भन्छ है आजलाई फर्स्टमा।
शैली हजुर है, आतेर आतेर तपाईँ रफ्तार आतेर अलिकति तपाईँ अगाडि चाहिँ दौडिनु भयो जस्तो लाग्यो कता कता होइन। त्यही भएर क्या कस्तो कस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर
अनि इन्टरनेट अनलाइनको पहुँच हुने वेबसाइट मार्फत www.हजुरकोरेडियो.org.np भन्न नछुटाउनु होला होइन। हाम्रो पात्रो हजुरको एप भन्न नछुटाउनु होला, फेसबुक पेज भन्न नछुटाउनु होला है।
हजुर हजुर
अनि त्यो बाहेक पनि अन्य अन्य धेरै छन् हामीले दैनिक रूपमा बोलिरहनु पर्ने भनिरहनु पर्ने होइन र।
हजुर
ल हुन्छ, यो प्रस्तुतिलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर पक्कै पनि।
पहिलोचोटि कुराकानी अलिकति तपाईँ आत्तिएर नै कार्यक्रम चलाउनु भएको जस्तो लाग्यो, तर मिठो चलाउनु हुँदो रहेछ तपाईँले है।
हजुर हजुर, अब अर्को बसाइमा आयो भने चाहिँ मजाले चलाउने प्रयास गर्छु नि। यो त फर्स्टमा भएर हो दाइ हजुर।
ल ल हुन्छ हुन्छ, साथीसँगै सम्झनुहोस् आशाजी।
अब हस् हुन्छ, फर्स्ट अफ अल त दाइ हजुरकै लागि भन्न चाहन्छु, त्यसै गरी प्राविधिकमा हुने दाईको लागि, त्यसै गरी यहाँ मिस गर्दै हुनुहुन्छ साथी अन्जिता ठकुरी र त्यसै गरी अन्जिता ठकुरीले चाहिँ दाइ हजुरलाई नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है त।
ल हुन्छ, नमस्कार छ अरे भन्नु होला है त।
ए हस् हुन्छ, सुनिसक्नुभयो होला। केही साथीहरूको नाम लिनु पर्दा त प्यारी मोती रिया योगी, एलिना श्रेष्ठ, अनिल थापा मगर, अनिस भुजेल, त्यसै गरी अनिता ठकुरी, गीता नेपाली लगायत सम्पूर्ण साथीहरूको लागि भन्दै छुट्टिन्छु दाइ। नमस्ते।
नमस्कार, यति बेला लेख्नुहुन्छ नमस्कार दाइ, साथमा सम्झना पनि हजुरले खाना खानुभयो त भन्नुहुन्छ। खाना खाइसकेको छु, म प्रोग्राम सुन्दैछु है। म यता सिन्धुली ग्वाल्टारबाट अभागी छोरी निरुता भुजेल गीत मार्फत दाइ हजुरको लागि, घर परिवारको लागि, मेरो माया जित बहादुरलाई, मेरो साथमा रिता अलिसा सबै साथीहरूको लागि सम्झिरहेको छु भनेर लेख्नु भएको छ। धेरै समयपछि एसएमएस गर्नुभयो। नमस्कार दाइ, म पनि सुन्दैछु है, यता सिन्धुलीबाट हो, देउ सिन्दुरीको देउरा धेरै दिनपछि रिया योगी सबै साथीलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। भाकातर्फ लागिहालौँ सिराजी, एकदमै मिठो भाका रहेको छ है, भाका रहेको छ र तपाईँको माझमा राख्नेछु। यति बेला भने गमलामा जाई तपाईँको माझमा राख्नेछु। नवराज घोरासेनी, सीता थपायल, भगवती डङ्गल लगायत साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका, पुरानो लोकदोहोरी भाका गमलामा जाई तपाईँको माझमा राख्नेछु। त्यस पश्चात आउने रहेछु। तपाईँ रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
मातालाई दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाइ। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
आफ्नो सलाम आफैले लिने नबोलाउ है राम्ररी नचिनी, गमलामा जाई म त जान्छु बसाइ। आफ्नो सलाम आफैले लिने नबोलाउ है राम्ररी नचिनी, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
कति खाइयो कतिको लाइयो, खुट्टी देख्दै मायाको चाल पाइयो, गमलामा जाई म त जान्छु बसाइ। कति खाइयो कतिको लाइयो, खुट्टी देख्दै मायाको चाल पाइयो, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
तिम्रो रहेछ बेसारे पारा, यस्ताको त हुँदैन घरबार, गमलामा जाई म त जान्छु बसाइ। तिम्रो रहेछ बेसारे पारा, यस्ताको त हुँदैन घरबार, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
तपाईँको माझमा यी काठे भाका राखे, गमलामा जाई तिमी बस है म त जान्छु है। यस्तै यस्तै थियो, गमलामा जाई तिमी बस म त जान्छु है भनिरहेको थियो कलाकार नवराज घोडासैनी, सीता थापा, त्यसै गरी चाहिँ भगवती डङ्गल लगायत साथीहरूको आवाजमा रहेको मिठो चाहिँ काठे लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। र यो पश्चात हामी कौडा भाकातर्फ पनि लाग्नेछौँ भन्छु। कार्यक्रममा टेलिफोन गर्ने नम्बर 0840400026 को माध्यमबाट आउन सक्नुहुनेछ। सुमन विश्वकर्माजीले नमस्कार दाइ, म सुनिरहेको छु, खाना खानुभयो त? म सुमन विश्वकर्मा डुट भन्ज्याङबाट भन्नुभएको छ। सरस्वती खत्रीजीले नमस्कार, म सुनिरहेको छु भन्नुहुन्छ। रामजी घिमिरेजीले नमस्कार हजुर, शुभ बिहानी चितवनदेखि म भन्नुभएको छ। रमिता नमस्कार हजुर, म सुन्दैछु भन्नुहुन्छ। कमला पुला मगरजीले नमस्कार दाइ, म पनि सुन्दैछु, सिन्धुली 3 कन्याबाट हो, कमला पुला मगर सम्बन्धित भाकामा सबै सबै साथीहरूको लागि भन्नुभएको छ। नवीन खड्काजीले नमस्कार दाइ, म सुनिरहेको छु भोजपुरबाट भन्नुभएको छ। सबिना श्रेष्ठजीले नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु है सिन्धुलीबाट सबिना श्रेष्ठ भन्नुभएको छ। दीपक मगर परिवर्तनजी नमस्कार दाइ, म सुनिरहेको छु दाङबाट भन्नुभएको छ। त्यसै गरी भुवन सुन्दरजीले नमस्कार भन्नुभएको छ। यमुना मगरजीले पनि नमस्कार हजुर भन्नुभएको छ। रोशन गौतमजीले पनि नमस्कार दाइ, म सुनिरहेको छु सुर्खेतबाट भन्नुहुन्छ। गणेश कार्कीजीले नमस्कार हजुर, म सुनिरहेको छु इलामबाट भन्नुहुन्छ। र त्यसै गरी हामीलाई लेख्नु भएको छ चाहिँ अमितजीले पनि नमस्कार दाइ भन्नुभएको छ। मिटा प्रेमी नतासा लिम्बूजी, त्यसै गरी ईशा दाहालजीले चाहिँ कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको छ। विपना योन्जनजीले नमस्कार दाइ, म लासो फ्याफुल्ला हजुर, म सिन्धुली हाल काठमाडौँबाट विपना योन्जन भनेर लेख्नु भएको छ। अनिता भण्डारीजीले कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको छ। डिएम थापा मगरजीले, देवी थापा मगरजीले झोले हजुर म सुन्दैछु है, म चाहिँ रामेछाप चनाखोको मित्र भनेर लेख्नु भएको छ। रन्जिता पाखरिनजीले नमस्कार हजुर, म भारतको सिक्किमबाट हो, रन्जिता पाखरिन लाइभ सुन्दैछु, बज्ने लोकदोहोरी भाका सम्पूर्ण साथीहरूलाई मिठो सम्झना प्लस माया भनेर लेख्नु भएको छ। लुङ्गेले कमलाजीले नमस्कार हजुर, म सुनिरहेको छु रामेछापको रामपुरबाट भन्नुभएको छ। दिलासा राईजीलाई मिठो सम्झना भनेर पनि लेख्नु भएको छ। निरा खड्काजीले लेख्नुहुन्छ नमस्कार दादा, म यता माकेदुमबाट हो, निरा खड्का सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। चमेली योन्जनजीले नमस्कार दाइ, म नि चमेली योन्जन सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। पूजा लुङ्गेली मगरजीले नमस्कार हजुर भन्नुहुन्छ। ऋतु घागा मगरजीले नमस्कार हजुर भन्नुभएको छ।
र यति बेला अन्तिम श्रोता टेलिफोन लाइनमा। नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्कार, तपाईँको नाम?
मेरो नाम सुनिता केसी।
सुनिता केसी, रामेछाप कुन ठाउँ?
रामेछाप भटौली।
भटौली हो।
हजुर।
के छ भटौली अनि सुनिता केसीको खबर?
मेरो एकदम ठिक छ दाइ, भटौलीतिर पनि एकदम ठिकै छ। अब धानको ब्याडहरू राख्ने काम भइरहेछ।
ए, व्यापक कामतिर व्यस्त रहिरहनु भएको छ है?
हजुर हजुर।
अनि असार लाग्न थाल्दै पो धानको ब्याड राख्न थाल्नु भएछ। अनि रोपाइ चाहिँ कहिले हो?
हजुर।
रोपाइ चाहिँ कहिले हुन्छ? असार अन्तिम अन्तिमतिर?
हजुर, असार अन्तिमतिर हुन्छ। भर्खर धानको ब्याड राख्दैछौँ अब असार।
ल हुन्छ। खाना खानुभयो हजुरले?
खाइसकेँ। हजुरले खानुभयो त?
हजुर खाइसकेँ। धेरै समयपछि कार्यक्रममा सहभागी हुनुभयो त अनि?
धेरै समय नै भयो दाइ, यता रेडियो सुनिँदै।
हजुर, ल हुन्छ, म धेरै कुराकानी गर्नतर्फ लागिनँ, कार्यक्रमतर्फै लागेँ। आज कार्यक्रम चलाउनु पर्ने हुन्छ, कुन कार्यक्रम चलाउनुहुन्छ तपाईँ?
हस्, कार्यक्रम खासै चलाउन त आउँदैन, यही कसैले चलाउने कोसिस गर्छु है थोरै।
ल हुन्छ, सुरुवात गरिहाल्नुहोस् है त।
हस् हुन्छ। हजुरको साथ, हजुरको आवाज यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते नमस्ते नमस्कार। आज पनि म उपस्थित भइसकेको छु हजुरहरूको सुख दुःख अनि हाँसो रुदनको साथी।
हेलो सुनिता केसीजी, टेलिफोन लाइनमा सुनिता केसीजी हुनुहुन्थ्यो। टेलिफोन लाइनमा भटौलीबाट टेलिफोन लाइनबाट बाहिर सक्नुभएछ। सुनिता केसी, आशा विश्वकर्मा, पलपल राई, अप्सरा कार्की, अन्जिता ठकुरी, सबै सबै श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा एसएमएस भन्दा नि एसएमएस त धेरै प्राप्त भइसकेको रहेछ हामीलाई। नमस्कार दाइ, खाना लिनुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वेबा बज्ने लोकदोहोरी भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ दैनिकी श्रोता सुनिता तामाङ वेबा। नमस्कार दाइ, म चक्रबहादुर घिसिङ गोगङ्गा बेताली लिसेखानीबाट गजेन्द्र बहादुर खड्का, चन्द्र बहादुर घिसिङ लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। चक्रबहादुर घिसिङ धेरै समयपछि एसएमएस गर्नुभयो, तर दैनिकी श्रोता हुनुहुन्थ्यो पहिला चाहिँ है। नमस्कार दाइ, म चाहिँ यता मन्थली 10 चनाकोबाट हो, अनुष्का मगर, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना छ भनेर लेख्नु भएको छ। सेवा डडुवाबाट हो, इच्छा थामी, सबै सबै साथीहरूलाई सम्झिरहेको छु, दामी छ है, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। रोहित निरौलाजीले नमस्कार हजुर, म निरौला फ्रम इलामबाट हो भन्नुभएको छ। विनोद बरुवालजीले नमस्कार हजुर, म पनि सुन्दैछु सालुबाट विनोद बरुवाल भन्नुभएको छ। दिलासा थापा मगरजी नमस्कार हजुर, म पनि सुन्दैछु, सबैमा मिठो सम्झना भन्नुभएको छ। अब भने बिदा मागेर जाने बेला भइसकेको छ। आज फोन गर्नुहुने, एसएमएस गर्नुहुने सबै सबै श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज बजेको सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधिबाट रहेर साथ दिनुभयो सिराजजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख अनि आँसु रुदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ। आजको श्रृङ्खला, आजको कार्यक्रम चाहिँ लोकशैलीबाट ओझेल पर्ने बेला भइसकेको छ र यो बेला हामी एकदमै मिठो चाहिँ पूर्वेली भन्दा पनि रहेको छ कौडा गीत रहेको छ। झिल्के भेना दुई खुर्पिटो चिनो भन्ने गुरुङ होइन, दुर्गा गुरुङ, अनि त्यसै गरी चाहिँ टिकापुन अनि साथीहरूको आवाजमा रहेको चुट्का सङ्घ अथवा कौडा भाका यी गुरुङ बस्तीतिर गाउने गुनगुनाउने गरिन्छ होइन। वरि र पारी बसेर गुरुङमा रोदी बसेर नाच्ने गाउने चलन त रहेकै छ र सो गीत हामी राख्नेछौँ। सो गीत भन्दा पनि सो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछौँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिँदै दिँदै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँको बाँकी दिन शुभमय बितुन् है त।
रसिलो लाली जोबाना साली जिउको रसिलो लाली जोबाना आहा जति हेरिरहे पनि चित मर्दैन यो मन, साली जिउको रसिलो लाली जोबाना जति हेरिरहे पनि चित मर्दैन यो मन, साली जिउको रसिलो लाली जोबाना, लाली जोबाना। जति हेरी।